तिम्रो त बुद्धि नै छैन मनिषा। मास्टर डिग्री गरेको मान्छे खुरुक्क विदेश नगएर के गर्न बसेको यहाँ? के हुन्छ नेपालमा? समाज र परिवारकै सदस्यहरूले बारम्बार यस्तो प्रश्न गर्न थालेपछि रूपन्देही जिल्लाको देवदह नगरपालिका वडा नम्बर 10 भलुई निवासी मनिषा पोखरेललाई विदेश जाने रहर नपलाएको होइन। तर उनका श्रीमान नवीन खत्रीले कुनै पनि अवस्थामा विदेश नजाने भनेर अड्डी कसेपछि मनिषाको पनि सोच बदलियो। त्यसो त मनिषाले बाध्यात्मक अवस्थामा विदेश जाने सोच बनाएकी होइनन्। लहै लहैमा धन्न यी चेली विदेश उडिनन्।
पढ्न त पढिस् तर तेरो बुद्धि नै छैन भन्ने टाइपको सोच भन्नुहुन्छ। किनभने हाम्रो नेपालीहरूको सबै कन्सेप्ट नै के भयो भने अलिकति पढेपछि कि अलिकति राम्रो जब गर्ने कि विदेश नै जाने। अब मेरो साथीहरू पनि लगभग टोटली सबै अस्ट्रेलिया र अमेरिका नै छन्, धेरै कम नै छन् यहाँ नेपाल। त्यसमा पनि अझ कृषि क्षेत्रलाई लिएर त सबैले यस्तो सोच्दो रहेछन् कि यो चाहिँ एकदम नपढेको त्यस्तो मान्छेले गर्ने हो भन्ने टाइपको चाहिँ सोच हुँदो रहेछ। मलाई चाहिँ आफैलाई एकदम फिल गर्दा चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ मान्छेले त्यो नबुझेर हो कि किन त्यो नपढेको मान्छेले गर्ने, किनभने हामी पढेको मान्छेले त कमसेकम केही गरेर त्यसमा हाम्रो डिफ्रेन्ट काइन्डको रिसर्चहरू गरेर हामीले कम त्यो आफ्नो कृषि क्षेत्रलाई पनि त एउटा नयाँ टेक्नोलोजीहरू त्यसरी त इस्टाब्लिस गर्न सकिन्छ नि भनेर चाहिँ मलाई चाहिँ आफूलाई फिल हुन्छ, तर त्यो अरूलाई चाहिँ मैले बुझाउन सकिनँ।
मनिषा र नवीनको मोबाइल पसल थियो। त्यो व्यवसाय छोडेर यो दम्पति कृषि कर्ममा होमियो। फलत सुरु भयो नवीन च्याउ फार्म। सुरुमा साझेदारीमा सञ्चालन भएको यो फार्म अहिले नवीन र मनिषाले सञ्चालन गर्दै आउनु भएको छ। जाडोयाममा देवदहमै च्याउको उत्पादन हुन्छ। गर्मीयाममा बागलुङ र गुल्मी स्थित आफ्नो पुर्ख्यौली सम्पत्तिमा च्याउ उत्पादन गरेर बजारमा ल्याउने गरिन्छ। त्यसो भए आम्दानी कति हुन्छ त? अनि के यहाँ गरिखाने वातावरण छ? मनिषाले जवाफ दिनुहुन्छ, हामी वृद्ध अवस्थामा पुग्दाखेरि को लागि कुनै चिन्ता छैन। अहिले जुन कर्म गरिरहेका छौँ त्यसले सुरक्षित भविष्य बनाइरहेको छ। यति मात्र होइन, हामीलाई बच्चाहरूको पनि चिन्ता छैन। उनीहरूको उज्जवल भविष्य पनि यही कर्मबाट निर्माण गर्दैछौँ। रह्यो कुरा गरिखाने वातावरणको, यसमा भने सम्बन्धित पक्ष सचेत हुनुपर्छ। मनिषाको भनाइ छ, हामी केही समय घाटामा जाँदाखेरि पनि आत्तिएनौँ, अनुदानको आश गरेनौँ, किनकि हामीसँग पुँजी थियो। तर यो देशमा सोच भएका, विचार भएका, नयाँ आइडिया भएका युवाहरू प्रशस्त हुनुहुन्छ, जसले पुँजीको अभावमा व्यवहारिक कदम चाल्न सक्नु भएको छैन। फलत यो देशको जनशक्ति बाहिर गइरहेको हुनसक्छ। यसमा सरकारले सोच्नै पर्छ। यस्तो तर्क राख्ने मनिषाले मार्केटिङ विषयमा मास्टर डिग्री गरेकी छन्। च्याउ उत्पादन र वितरणमा रमाउँदा रमाउँदै मनिषाको दिमागमा नयाँ आइडिया पर्यो। त्यो हो च्याउको सुकुटी।
त्यो सुकुटी बनाउने कोसिस चाहिँ पहिलेदेखि नै हामीले गरेको हो, तर एकचोटि यस्तो चाहिँ बिजनेस प्लानमा चाहिँ गरेको थिएनौँ। घरमा यतिकै स्टक रहँदा चाहिँ म चाहिँ अब नयाँ एउटा बिजनेस प्लानमा गइरहेको थिएँ। त्यो बिजनेस प्लान गर्ने सोचमा चाहिँ मैले के सोचेँ भने मैले चाहिँ एज अ मार्केटिङ स्टुडेन्ट मैले मास्टर डिग्री इन मार्केटिङमा कम्प्लिट गरेको हो। सो त्यो गर्दै गर्दा चाहिँ मैले एउटा आफ्नो पसलको कर्नरमा मैले आफै प्याकेजिङ गरेर एउटा प्राइस 100 रुपियाँ ट्याग लगाएर प्राइस लगाएर अनि त्यो कर्नरमा राख्दै गर्दा चाहिँ मेरो कस्टमरहरूले त्यो अवश्य हेर्नुहुन्छ। त्यसले गर्दा चाहिँ केही मेरो त्यो मार्केटमा केही सप्लाई हुन्छ कि भन्ने सोचले चाहिँ मैले यसरी चाहिँ प्याकेजिङ गर्न लागेको।
च्याउ सुकाएर तयार पारिने यो सुकुटीमा पानीको मात्रा हटे पनि protein, fibre, vitamin B complex, antioxidant जस्ता पौष्टिक तत्त्वहरू प्राय यथावत रहने मनिषाले बताउनुहुन्छ। रासायनिक पदार्थ नमिसाई उत्पादन गरिएको हुनाले यो सुकुटीलाई महिनौसम्म सुरक्षित राख्न सकिने मनिषाको भनाइ छ। यसलाई पानीमा भिजाएर फुलाएपछि ताजा च्याउ जस्तै प्रयोग गर्न सकिन्छ। मनिषाको योजना च्याउको सुकुटीलाई लेबलिङ र मूल्य निर्धारण गरेर नेपाली बजारमा मात्र नभई विदेशी बजारमा समेत निर्यात गर्ने रहेको छ। अकबरे खुर्सानीको समेत उत्पादन गर्दै आएको यो जोडीले अब स्कुल स्कुलमा पुगेर विद्यार्थीहरूलाई अकबरे खुर्सानीको बिरुवा वितरण गर्ने योजनामा छ। किनकि कृषितर्फ अहिलेको पुस्तालाई आकर्षण गर्नु आफ्नो दायित्व सम्झन्छन् मनिषा र नवीनले। परिश्रमको पसिनाले यो जन्मभूमिको माटोलाई सिंचित गर्ने नवीन र मनिषालाई साधुवाद। घरमा साना साना बच्चाहरूको लालन पालनदेखि बजारमा च्याउ वितरण गर्न दौडिँदै गरेका कथादेखि यो व्यवसायमा आइपरेका चुनौतीहरू र सामना गरेका शानदार प्रसङ्गहरू ramesh.aryal.official YouTube च्यानलमा केही समयपछि हेर्न पाउनुहुनेछ।